को भागेको? हामी भागेको छैनौँ भाइ, फोन उठाछ, पुलिस चौकीमा बोलाउँदा आछ।
फोन उठाछ, फोन काट्यो, भर्खरै।
त्यो लिखित रूपमा नभएपछि
उताबाट पैसा तपाईँलाई दिइसक्यो भनिरहेछन् नि, उताबाट पैसा तपाईँलाई आइसक्यो भनिरहेछन्।
बोलिदिनु भयो, वचन मात्र
सबै लिएर आउनु पर्यो।
बोलेकै
कार्ड के बनायो?
एकछिन बोल्नु
तपाईँले के भन्नु? होइन भने तपाईँले दिनको 2000 दिन्छु भनेर केटालाई किन
तपाईँहरूले घोषणा गर्नुभयो? तपाईँले
कुनै पनि
घोषणा गर्यो, 2000 दिन्छु भनेर।
कुनै पनि कुरा साई युवा शक्तिको लुगा लगाएर
यो पनि हामीले
यो पनि चेक काट्यो,
50,000 रहेछ। यो साटेर खायो।
यसमा 14,000 उहाँले
बोल्न पाउने नपाउने
जायज कुरो बोल्ने, झुटो कुरो बोल्नु पाइँदैन।
के बोल्नुपर्छ मलाई सिकाउनु पर्छ। मैले भन्न खोजेको यिनीहरू चाहिँ अब
उहाँहरू दाइ म सिनियर मान्छे, 54 वर्ष उमेर भयो बुढो।
एउटा कुरा, एउटा ठुलो भन्ने ठाउँ हो यो।
भाइ यहाँ आउनु त, यहाँ
कोटी होममा चाहिँ साई युवा शक्ति नेपालले आयोजना गरेको
भाटभटेनी अगाडि सबैजना आउनु है, आज नछोड्ने।
साई युवा शक्ति नेपालले गरेको आयोजना होइन त्यो कोटी होम। कोटी होमको आयोजक हाम्रो चाहिँ विजय कृष्ण मूर्ति महाराज, हामीले सहकार्य गऱ्यौँ। अनि यो जुन ड्रेसको कुरा छ नि, त्यहाँ साई युवा शक्ति नेपाल मात्रै छैन, मानव सेवा पनि छ। मानव सेवाको काममा चाहिँ उहाँहरूले गरिसकेपछि गुरुले पटक पटक चाहिँ अब आर्थिक सहयोग हामीले गर्न सक्दैनौँ, तपाईँले स्वेच्छाले सेवाले गर्नुहोस्। र यो चाहिँ एक महिना पुगिसकेपछि
यो भनेको 18 गते पछाडि कुरा हो, यो म्यासेज आएको हामीले त्यो पनि नोट गरेका छौँ।
त्यो भनेपछि मैले उहाँहरूलाई पटक पटक राखेर तपाईँहरूले सेवा गर्नुहोस्, सेवा गर्ने हो, अब धार्मिक काम हो, पुण्य हुन्छ, अब हामी हिन्दू राष्ट्रको लाइनमा लागेको मान्छे भन्ने हिसाबले चाहिँ कुरा गरियो होइन। कुनै पनि चाहिँ प्रमाण बिना पशुपति खड्काले पैसा आएको प्रमाण त चाहियो, प्रमाण बिना छ नि। तपाईँले मेरो 10 लाख खाएँ भने तपाईँलाई भनिदियो भने प्रमाण चाहिएन।
उहाँहरू 30 जना
प्रमाणको विषय कुरा भएन, हामीलाई किन त्यसो लान्छ दिन्छ भनेर लग्यो?
2000को आश्वासन दिएर किन लिएर जानुभयो तपाईँले?
मैले कहीँ बोलेको छैन, कहीँ बोलेको छैन मैले,
पैसा
कहीँ बोलेको छैन मैले।
पैसा लिए पनि नलिए पनि उहाँले पैसा हाम्रो दिनु पर्यो। किन तपाईँले दिन्छ
तपाईँले दिन्छ भने
मैले यो कसैलाई मैले अहिले भनिरहेको छु, यो चाहिँ हामी भने चाहिँ कुनै यो चाहिँ जाहिर गर्ने हाम्रो कम्पनी पनि होइन, साई युवा शक्ति नेपालले जाहिर गर्ने कम्पनी पनि होइन। यहाँ सुन्नु न भने, यहाँ चाहिँ साई युवा शक्ति नेपाल भने कसैले जाहिर गर्ने कम्पनी पनि होइन। यो हामी चाहिँ हिन्दुत्वको कुरा भएको कारणले
कम्पनी चाहिँ होइन। अनि पैसा चाहिँ आफूले लम्म खान चाहिँ पाइन्छ। 3,85,000 त लगिसक्यो भनेको छ कोटी होमबाट। के हो त्यो? हामीले बोलाउँदा किन नआएको?
यिनीहरूले बोले, तिमीहरूले बोल्न नदिने, तिमीहरूले बोल्न नदिने भने तिमीहरू बोल्नु त।
किन हामीले बोलाउँदा किन नआएको? सही कुरो बोल्नु पर्यो नि त, सही कुरो बोल्नु पर्यो, सही कुरो बोल्नु पर्यो।
सही कुरो बोल्नु
बोलाउँदा आउनु पर्यो नि, कोटी होममा आएको, हामी त कोटी होमको अफिसमै गएको, मानव सेवा फाउन्डेसनको अफिसमै गएको, किन नआएको?
आउनु पर्यो नि त।
सबै ठाउँमा बोलाएको।
तपाईँले उहाँलाई काममा लाउनु भएको तपाईँले काममा लाउनु
यो चाहिँ को को हो? ल हेर्नुहोस्, हामीलाई अहिले चिन्दिनँ भन्नुहुन्छ। ल हेर्नुहोस्, यो फोटो चाहिँ के हो?
यो फोटो के हो?
होइन भने यो चाहिँ साई युवा शक्तिको ज्याकेट लगाएको टिम स्वयंसेवकमा खटेको होइन भने भनेकै छैन, तर काममा खटेको होइन, स्वयंसेवकमा खटेको हो, स्वयंसेवकमा खटेको हो, काम लगाएको होइन।
पुलिस चौकीमा चिन्दैन किन भन्नुभयो त तपाईँले? यो ज्याकेट तपाईँले भुइँमा फालेको टिपेर लगाएको छ किन भन्नुभयो
कामै लगाउनु भनेर उहाँले तपाईँहरूकै अगाडि भन्दै हुनुहुन्छ। तपाईँहरूलाई
स्वयंसेवक गरेर हो, तर मैले काम लगाएको चाहिँ स्वयंसेवक गरे हो, तर मैले काम लगाएको कसैको सरकार काम कसैको छ नि,
कामै नगर्नेलाई ड्रेस चाहिँ किन लगाइदिनु?
कसै
पनि त्यो कार्ड निकाल्नु।
ड्रेस नलगाएको भनेर गाली
हाजिर फाल्छु यहाँ मिटिङ उहाँले मिटिङ राखेर हामीलाई सबलाई काममा लगाएको।
साई युवा शक्तिको ड्रेस लगाउने दसौँ हजार बिसौँ हजार छन् यहाँ सबै।
माटो साटो बोक्या पानी यहीँ हो के, पानी बोक्या माटो बोक्या।
हाजिर चाहिँ किन लगाइदिनु? हाजिर त सबैले लगाउँदैन होला। त्यहाँ रजिस्टर लिएर आउनुभयो त।
700 जना स्वयंसेवकले
उहाँहरूले रजिस्टर लिएर आउनुभयो।
स्वयंसेवक चाहिँ 700 जना स्वयंसेवकले स्वयंसेवा गरेका छन्, हाजिर लगाएको छन्।
यहाँ भोइस
किन अरू अरू माध्यमबाट आएको?
भोइस रेकर्ड पनि छ उहाँको, के बोलेको छ? भोइस रेकर्ड सुन्नु राखेको छ हामीले। के के बोलेको छ? आइडी कार्ड छ, भोइस रेकर्ड
स्वयंसेवा गर्न खटेका हुन्, तर काम भन्ने कुरा होइन।
स्वयंसेवक भनेको
काममा कसैले कुल्ली बनाएर कसैले कामदार बनाएर खटाएको
माटो बोकाएको छ, चामल बोकाएको छ, स्वयंसेवा सबै गरेको छ। तपाईँले दिनको 2000 रुपियाँ दिन्छु भनेर हामीलाई खटाएको हो।
भनेको होइन, त्यसो कुरा
हामीलाई तपाईँले दिनु पऱ्यो पैसा।
अब यसले गर्दा युवा शक्तिमाथि नै प्रश्न उठ्यो, के गर्नुहुन्छ तपाईँले? अब यस्तो
हामी छोड्दैनौँ। हामी प्रशासनमा गएर पटक पटक प्रशासनमा बोलाउँदा ऊ नआउने भाग्ने हो।
लागि भने हामी 2-4 दिन 10 दिनसम्म हामी गर्न सक्थ्यौँ।
यिनीहरूले काम भने मेरो घरमा गएर गरे होइन, स्वयंसेवा गरे।
काम लाग्यो भन्ने
कोटिहोममा जाने, गुरुलाई भेट्ने, जति लिन्छ लिने।
हामी गुरु
युवा शक्ति भने एउटा चाहिँ हिन्दुत्वको लागि, राष्ट्रसत्ताको लागि खोलेको एउटा अभियान हो। अब त्यो हिसाबमा चाहिँ उहाँहरूले एक महिना काम गरे पनि काम गर्ने भन्दा स्वयंसेवा भने त स्वयं इच्छाले गर्ने कुरा हो।
तर तपाईँले त दैनिक 2000को दरले चाहिँ रकम छुट्याउनु भएको थियो उहाँहरूलाई।
मौखिक रूपमा बोलेको कुरा
ज्याकेट भुइँमा फालेको ज्याकेट हो यो। ज्याकेट भुइँमा फालेको उठाएर लगाऊ हामीले। तपाईँले त्यही भन्नुभयो नि, यो ज्याकेट भुइँमा फालेको ज्याकेट उठाएर लगाएको हामीले हो। हामीले तपाईँले दिएर काम गर्न लगाएको हो कि तपाईँले यो फालेको हो? यो भुइँमा फालेको टिपेर लगाएको हामीले यो।
र एउटा कुरा के हो भन्दा चाहिँ कुनै पनि चाहिँ स्वयंसेवा गर्ने भन्दा हामी कोटिहोममा गइसकेपछि त्यो कोटिहोममा चाहिँ जुन किसिमले उहाँहरूले चाहिँ त्यहाँ सेवा गरे हो, काम गरे होइन। काम गरे भने चाहिँ नियुक्ति पत्र दिएर एग्रिमेन्ट गराएर विभिन्न किसिमको कुराहरू हुन्छ। कोटिहोममा त्यो गुरुले स्वेच्छाले मैले सहयोग गर्छु भन्नुभएको थियो। लास्टमा उहाँले 2000 लिनुभयो, बिचमा 50,000 चाहिँ बाँडा 1000 3-3 हजार लिनुभयो।
होइन भने तपाईँले दिनको 2000 दिन्छु भनेर केटालाई किन
तपाईँहरूले घोषणा गर्नुभयो? तपाईँले
कुनै पनि
घोषणा गर्यो 2000 दिन्छु भनेर उहाँले।
कुनै पनि कुरा बोलेको भरमा हुँदैन।
धेरै लिएर आइज, मेरो 100 जना केटा ल्याउँछु भनेर उसले फटाफटा
कुनै पनि कुराहरू के हुन्छ भने बोलेर गोकुल बास्कोटाले 70 करोड त्यो लिखित रूपमा नभए
उताबाट पैसा तपाईँलाई दिइसक्यो भनिरहेछन् नि, उताबाट पैसा तपाईँलाई आइसक्यो भनिरहेछन्।
बोलिदिनु भयो, वचन मात्र
सबै लिएर आउनु पर्यो।
बोलेकै
कार्ड के बनायो?
एकछिन बोल्नु
तपाईँले के भन्नुभयो?
कोटी होमको सञ्चालकले हजुरलाई पैसा दिइसकेको छ भनेर भन्नुहुन्छ उहाँहरू।
पैसा त तपाईँले बुझिसक्नुभयो भन्ने कुरा आयो नि त।
पैसा चाहिँ उहाँबाट तपाईँबाट अड्केको भन्ने कुरा हो।
कोटी होमको सञ्चालकले हामीलाई मात्रै होइन, बाजा बजाउनेले पनि पैसा पाएको छैन। यिनीहरूले म विरुद्ध गएर त्यो गर्ने नै होइन। मसँग टिम वर्क गरे भए कोटी होमको चाहिँ सञ्चालक कुरा हुन्थ्यो होला।
हामी भागेको छैन भाइ, फोन उठाएको छ,
फोन उठाएको छ, फोन काट्यो, भर्खरै भर्खरै कति फोन काट्यो तपाईँले?
अझ उल्टो जाने म भागेको, को भाग्यो अरे? अझ फुटी नआउनु सर, सुन्नुहोस्
एकैछिन उहाँलाई बोल्न दिनु, उहाँको स्पष्टीकरण अलि सकिएकै छैन। एकैछिन उहाँ बोल्नुहुन्छ।
को अनि को
तपाईँ श्रमिक हो?
हामी श्रमिक होइन त। एक महिनासम्म के हो?
कसरी एक महिना?
मौखिक पनि हुन्छ एग्रिमेन्ट भन्ने कुरा।
उहाँहरूले लगाएको श्रम गर्दै गर्दाखेरि लगाएको ड्रेस पनि
कोटी होममा कसैले पनि श्रमिक राखिएको छैन। कोटी होममा कसैले श्रमिक राखेको छैन।
सुन्नुहोस्,
तपाईँले बाजा बजाउनलाई पनि किन
सेट पनि छ,
यही हो आइडी कार्ड।
कमान्डरलाई दिएको सेट।
लगाएको परिचय पत्र
धार्मिक कार्यक्रममा कसैलाई श्रमिक बनाएर खटाइएको हुँदैन। स्वयंसेवक भएर जाने, स्वयंसेवक भएर कसैसँग एग्रिमेन्ट, कसैसँग
हाजिरी गर्नु भएको छ त्यहाँ?
सबै छ,
सबै सबै छ।
के के काम गर्नुभयो तपाईँ?
त्यहाँ सबै त्यहाँ जति पनि आउने कामहरू सुरक्षादेखि लिएर त्यहाँ मिलाउने भोलिन्टियर कामदेखि लिएर माटो बोक्ने, पानी बोक्ने, चामल बोक्ने, फलफुल बोक्ने सबै काम गरेको।
अनि अहिले पैसा माग्दा के भन्छ त?
पैसा पशुपति खड्का चाहिँ चिन्दैन भन्छ, उता गुरुले पशुपति खड्का भन्छ, हाम्रो विजय घिमिरे मूर्ति महाराजले चाहिँ नि पशुपति खड्काले भेट्नुहोस् भन्छ, यसले भेट्दैन, बल्ल हामीले अहिले भेट्दैछौँ।
अहिले बोलाउँदाखेरि हामीलाई मुख हामीले थुन्छु भन्ने कुरो गर्यो।
थुन्छु, केही बेला थुन्छु भन्यो मलाई चाहिँ साला भनेको छ त्यसले होइन। हामी सर भन्दैछौँ अझै पनि, तर हामीले साला भनेको हुँदाखेरि मलाई रिस उठेर आक्रोशित भएको हो। तर हामी उहाँलाई पनि सम्मान गरेर मजदुरको पैसा चाहियो, अरू कुरो भएन, हामीलाई थाहा छैन उहाँको। हामी चाहिने उहाँसँग व्यक्तिगत दुश्मनी छैन, तर मजदुरको पैसा चाहियो।
तपाईँ त्यस्तो पैसा नपाउने कतिजना हुनुहुन्छ?
30 जना छौँ।
35।